You are watching favorite YouTube channel, New Creation Right Santosh.
Welcome to back again दर्शक महानुभावहरु। यो घरमा चाहिँ पहिला चाहिँ रानी बिन थियो, जुन चाहिँ मैले डालोबाट चाहिँ यसरी ट्रान्सफर गरेको थिएँ दर्शक महानुभावहरु। र यो चाहिँ रानी बिन मौरी एकदमै कन्डिसन कमजोर थियो दर्शक महानुभावहरु। र एकदमै मौरी पनि थोर प्लस रानी नै थिएन। रानी नभएपछि एकदमै मौरी चाहिँ मासिरहेको अवस्था थियो। मैले चाहिँ डालोमा तपाईँलाई चाहिँ मैले योभन्दा अगाडि चाहिँ भिडियोमा देखाएको पनि थिएँ, डालोमा प्रवेश गराएको। त्यसपछिको मैले चाहिँ डालो चाहिँ भित्र चाहिँ उगाएर हेर्दाखेरि भनौँ आधुनिक घरमा चाहिँ यसरी आधुनिक घरमा ट्रान्सफर गरौँ भन्दाखेरि एकदमै मौरी मासिरहेको अवस्था, किन भन्दाखेरि रानी नै थिएन त्यसमा। र मैले चाहिँ रानी चाहिँ दिने लगाउने कोसिस गरिरहेको छु दर्शक महानुभावहरू, यो मौरीलाई बचाउँ भनेर। थोरै एक दुई मुठी मौरी थियो। र दर्शक महानुभावहरू, म चाहिँ यहाँ रानी यिनीहरूले कतिको काम गरिरहेछ, रानी बनाएको छ छैन, अथवा रानी बनाउने प्रक्रियामा कतिको लागेको छ दर्शक महानुभावहरू, यो चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। र यसको म अपडेट तपाईँलाई म दिन्छु बेला बेलामा है त। यो रानी बिन मौरी दुई तिन मुठी मौरीलाई चाहिँ हामीले चाहिँ अब चाहिँ मजबुत गोला घार चाहिँ कसरी बनाउन सकिन्छ भन्ने एउटा यो पनि उदाहरण हो दर्शक महानुभावहरू। मेरो प्रयास चाहिँ त्यो हो है त। अब यो यसले कतिको काम गरेको छ दर्शक महानुभावहरू, तपाईँलाई म देखाउँछु। यहाँ हेर्नुहोस्, यो चाहिँ एकदमै छुचा हुन्छ क्या। फेरि जुन घरमा म रानी हुँदैन, रानी बिन मौरी, त्यो चाहिँ एकदमै छुचा हुन्छ दर्शक महानुभावहरू। र म तपाईँलाई देखाउँछु यहाँनिर है, एकदमै यिनीहरू चाहिँ छुचो पनि हुन्छ है त। यिनीहरूले कतिको काम गरिरहेछ, यिनीहरूले अलिअलि बच्चाहरूलाई अलिकति भनौँ न बनाउने अलिकति होइन भनौँ न, मैले चाहिँ यसरी चाहिँ अर्कै घरको चाहिँ मैले यसरी चाहिँ लगाइ पनि दिएको थिएँ। यो बच्चाहरूलाई कतिको यिनीहरूले चाहिँ हुर्काउँछ भनेर। दर्शक महानुभावहरू आफ्नो काम त गरिरहेको अवस्था छ, तर यिनीहरूले मेन चाहिँ क्विन सेल बनाउनु पर्यो क्या। अब क्विन सेल बनाएर चाहिँ यिनीहरूले भट्टाभट्टी रानी क्रिएट गर्नु पर्यो दर्शक महानुभावहरू। त्यो काम गऱ्यो भने आशा धेरै हुन्छ दर्शक महानुभावहरू, नत्र भने चाहिँ आशा चाहिँ हुँदैन है। ए हो, हेर्नुहोस् काम गरेछ नि, हेर्नुहोस् यसले देख्नुभयो नि होइन है, काम गरेछ है त। ल क्विन देख्नुहुन्छ नि तपाईँहरू होइन यहाँनिर। अब यहाँ एकदमै यो चाहिँ हेर्नुहोस् है त, एकदमै अब यो हामीले भनौँ न, हामी चाहिँ मौरी जति पनि हेर्नुहोस् यहाँ पालक छौँ अथवा किसानहरू छौँ, हामीले चाहिँ एकदम केयर गर्नुपर्छ यतिखेर चाहिँ। अब यहाँ मौरीले चाहिँ अब रानी दुईवटा दुईवटा हुर्क्याउँछ, कुन चाहिँ राख्ने भन्ने कुरो अब दर्शक महानुभावहरू है त। हेर्नुहोस् अब यहाँ एउटा सेल बनाएको छ है, यो अब अर्कोतिर यहाँ दुईवटा बनाएको छ सेल, हेर्नुहोस्। अनि यसले चाहिँ त्यसपछि प्याक पनि गरिसकेको अवस्था छ क्या, मतलब भन्नुको अर्थ क्लोज गरिसकेको छ हेर्नुहोस् यसरी। कतिको सफल हुन्छ हेर्नुहोस् यिनीहरूले। अब यहाँ दुईवटा लगाएको छ, अरू ठाउँमा पनि लगाएको हुनसक्छ। हेर्नुहोस् यसरी क्लोज गरिसकेको अवस्था छ हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नुहोस् यसरी हामीले अब यसरी चाहिँ बचाउन सकिन्छ मौरीहरूलाई। धेर छैन यो मौरी हेर्नुहोस्, अब थोरै छ। अब हामीले यस्तै अर्को घरको चाहिँ हामीले चाहिँ यसरी चाहिँ गोला समायोजन गर्ने अथवा चाकाहरू लगाइदिनुपर्छ क्या हामीले दर्शक महानुभावहरू। हेर्नुहोस् चाका लगाइदियो भने काम हुन्छ, नहुने होइन। यसको सङ्ख्या थप अरू बढाउन सकिन्छ। रानी चाहिँ अब भयो भने त रानीले होइन भट्टाभट्टी चाहिँ अनि अन्डा पार्न थालिहाल्छ नि। त्यसपछि अब यिनीहरू मेटिङमा निस्किन्छ। यहाँ भाले मौरी छैन भने अब भाले भएको ड्रोन भनौँ न, ड्रोन भएको हामीले के गर्नुपर्छ भन्दाखेरि ड्रोन भएको बच्चाहरू पनि हामीले लगाइदिनु सक्नुपर्छ। नत्र भने त्यो मात्रै नभएर आफ्नो घरको भालेलाई मात्रै यिनीहरूले चाहिँ चुज गर्दैन क्या मेटिङको लागि। बाहिरको घरमा जुन हुन्छ नि भाले मौरी, ऊ पनि त्यसलाई पनि चुज गर्छ उसले, नगर्ने होइन। यिनीहरूले चाहिँ फेरोमिन, यिनीहरूले यहाँ पनि एउटा क्विन सेल चाहिँ ट्राई गरेको छ, तर यो रिजेक्ट हुन्छ होला भित्र भने जस्तो छैन। यिनीहरूले चाहिँ फेरोमोन भन्ने अब सेन्ट हुन्छ नि त होइन। अब रानी मौरीले त्यो सेन्ट छर्छ क्या, छरेपछि आफ्नै घरको मात्रै होइन क्या भाले मौरी फलो गर्ने। कति त हजुरहरूलाई चाहिँ कन्फ्युज होला, आफ्नो घरकै मात्रै चाहिँ अब मौरीले चाहिँ अब भाले मौरीले फलो गर्छ भन्ने होला, तर त्यो होइन है त।
हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ पनि अर्को सेल चाहिँ लगाएको छ। यो चाहिँ मैले अर्कै घारको पनि दिएको थिएँ, कति के के गर्नुपर्छ हेर्नुहोस् है त। यहाँ टुटी चाहिँ यहाँ पनि एउटा लगाएको रहेछ है, बनाएछ। कुन चाहिँ सक्सेसफुल हुन्छ हामीले बारम्बार हेर्नुपर्छ, चेक गर्नुपर्छ कुन चाहिँ छिटो निस्किन्छ। अब यो प्याक गरिसकेको अवस्था छ। त्यो अर्को चाहिँ अर्को फ्रेमको चाहिँ हेर्नु यहाँ पनि एउटा टुटी लगाएको छ, हेर्नुहोस् यहाँ देख्नुभयो नि मुनि यहाँनिर यहाँभित्र। अब चाहिँ हामीले चाहिँ बेला बेलामा निगरानी राख्नु गर्नुपर्छ क्या। अब चाहिँ त्यति मात्रै कुन चाहिँ निस्किन्छ होइन, एउटा मात्रै राख्ने हो नि त, अथवा दुई दुईवटा भयो भने यिनीहरूले मार्छ क्या, फेरि आवश्यक परे मात्रै राख्छ नि त। अब यहाँ भाले मौरी छैन, नभएपछि यिनीहरू छुट्टिँदैन, छुटेर जाँदैन पनि। जब भाले मौरीको सङ्ख्या यो भए छुट्टिन्थ्यो अलि भएको पनि, अब छुट्टिँदैन। यो चाहिँ एकदम आत्मविश्वास साथ भन्छु म, किन भन्दाखेरि त्यति लाटो छैन नि, धेरै बाटो छ क्या यिनीहरू। अब भाले मौरी यदि भएको भए चाहिँ यहाँ भाले मौरी छैन यहाँ है, नभएपछि अब यहाँ पनि एउटा सेल चाहिँ बनाएछ त, हेर्नुहोस् दर्शक महानुभाव, यहाँ पनि सेल बनाएछ, नबनाएको होइन है, भक्का भक्कै सेल बनाउँदैछ यिनीहरूले। अब भित्र बच्चा पनि छ, भित्र बच्चा पनि हालिसकेको रहेछ। अब कुन चाहिँ सक्सेसफुल राम्रो हुन्छ त्यो राख्ने हो यिनीहरूले। अब चाहिँ कुन चाहिँ राम्रो छ, परिपक्व रानी हेल्दी, उसलाई मात्रै राख्छ क्या यिनीहरूले, नत्र भने मारि पनि दिन्छ। हेर्नुहोस् त्यति बाटो हुन्छ, एउटा मात्रै राख्छ, उनीहरूलाई मारिदिन्छ धेरै छ भने, नत्र भने बिचबिच रानी रानी बिचमा पनि द्वन्द्व हुन्छ दर्शक महानुभावहरू। र हेरे यसरी काम गरेको छ है त, हेर्नुहोस् दर्शक महानुभावहरू। र हेर्नुहोस् अब यो चाहिँ कन्फर्म हो, यो चाहिँ यसलाई सेभ गर्नु सकियो। रानी चाहिँ अलरेडी चाहिँ भनौँ न भित्र क्याप्सभित्र चाहिँ क्लोज गरिसकेको छ दर्शक महानुभावहरू। र यो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यो चाहिँ अब रानी बिन भएको मौरी अथवा बितपाते मौरीलाई हामीले चाहिँ कसरी चाहिँ बचाउने, बितपाते मौरीलाई कसरी बचाउन सकिन्छ भन्ने यो चाहिँ एउटा अभियान नै हो है। यो चाहिँ एउटा चाहिँ तरिका हो दर्शक महानुभावहरू। फेरि फेरि आउने दिनहरूमा हजुर समक्ष म भेटघाट गर्नेछु। अहिलेलाई बिदा हुन चाहन्छु है त, है दर्शक महानुभावहरू है। Okay bye, see you. दर्शक महानुभावहरू, योभन्दा अगाडि तपाईँलाई मैले सेल लगाएको देखाएको थिएँ। अहिले फेरि हेर्नुहोस्, यहाँनिर रानी चाहिँ क्रिएट गरेको छ। सेलहरू मैले थुप्रै देखाएको थिएँ र दुईवटा दुईवटा रानी यहाँ क्रिएट गरेको छ दर्शक महानुभावहरू है। यो मैले यहाँ जुन समय रहेको छु यसमा पनि एउटा रानी छ दर्शक महानुभावहरू, र यसमा एउटा रानी छ भने अर्कोमा पनि त्यो रानी छ है। यसरी दुईवटा दुईवटा रानी क्रिएट गरेछ। त्यसपछि अझै त्यहाँभित्र सेल छ र म चाहिँ अर्को घार चाहिँ एकदमै नाजुक अवस्था छ, त्यसमा म लगाइदिनु पर्यो एउटा चाहिँ, एउटा क्विन चाहिँ लगाइदिन्छु त्यसमा, एउटा चाहिँ म अनि यथावत यहाँ छोडिदिन्छु। कुन चाहिँ यहाँ रानी चाहिँ हेल्दी छ हेर्दैछु क्या म दर्शक महानुभावहरू है। अलिक मजाको तपाईँलाई म देखाउन खोजिरहेको छु। यहाँ रानी चाहिँ हाइडिङ भयो, कुमारी रानी हो, एकदमै कुमारी रानी हो। सुरुमा त सानो हुन्छ है, एकदमै छिटो हिँड्छ, सुलु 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 छिटो छिटो हिँड्छ दर्शक महानुभावहरू है त। यहाँ स्पष्ट देखियो कि यो हेर्नुहोस्, यो कुमारी रानी है त, है देख्नुभयो नि होइन, यो हेर्नुहोस् त, यसले भन्दा पलेसो हुन्छ नि त यिनीहरू। कुमारी रानी त्यस्तो हुन्छ। प्रेग्नेन्सी भएको चाहिँ बिस्तारो हुन्छ क्या, त्यो एडल्ट भएको रानी चाहिँ नि एकदमै हुन्छ नि त, अन्डा पार्दै गरेर रानी चाहिँ बिस्तारो ढकमगाउँदै हिँड्छ। यो जुन चाहिँ अन्डा नपार्ने अथवा नयाँ रानी चाहिँ एकदमै सुल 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 हिँड्छ, माथि माथि हिँड्छ क्या, माथि माथि अर्काको जिउबाट माथि चढ्दै चढ्दै हिँड्छ, त्यस्तो खालको एकदम छिटो हिँड्छ है त। त्यसरी चिन्ने हो क्या कुमारी रानी र फुल पार्दै गरेको रानीमा त्यसरी फरक हुन्छ। यथावत यहाँनिर हेर्नुहोस् त, यहाँ छ एउटा सेल, देख्नुभयो नि, यो एउटा सेल अझै यहाँ छ है। यो अब खोलेको छ नि, यो लगभग यो अब एक दिन दुई दिनमा छिप्पिहाल्छ, अब एक दिन दुई दिनमा चाहिँ निस्किहाल्छ। यो यहाँ छैन है त। अब अर्को फ्रेममा हेर्छु फेरि म चेक गर्छु, थरोली चेक गर्नु पऱ्यो क्या हामीले, नत्र भने नि फेरि दुईवटा दुईवटा रानी हुनु हुँदैन फेरि कि। यहाँनिर नि एउटा रानी राख्नुपर्छ। अब अर्को रानीलाई चाहिँ अर्को हाइपमा लाउन सक्यो भने राम्रो हो नि त। जुनमा चाहिँ अब चाहिँ रानी छैन त्यसमा हाल्ने हो क्या। हेर्नुहोस् अब यो कमजोर छ नि गोला होइन, यो कमजोर छ। अब अर्कोबाट हामीले चाका दिनु सक्नुपर्छ है त दर्शक महानुभावहरू है। मोह भएको चाका, बच्चा सहितको चाका यहाँ एउटा लगाइदिनुपर्छ। एकदमै एउटा दुइटा लगाइदियो भने यो फेरि घार मजबुत हुन्छ। अनि फिडिङ चाहिँ गरिराख्नु पर्यो हामीले। मौरीको धेरै अभाव भइरहेछ दर्शक महानुभावहरू। विषादीको प्रयोगले गर्दाखेरि होइन, अब चाहिँ पुरानो रुखहरू सबै अहिले ढालेको छ, नयाँ रुखहरू छ। पुरानो रुखमा चाहिँ अब धन्द्रो हुन्थ्यो, त्यसले गर्दाखेरि मौरीहरू निकै फैलिने गर्थ्यो। घारबाट भनौँ न म अर्को रानी बनाएर होइन, अब चाहिँ हुर्काएर तिनीहरू चाहिँ गोला विभाजन भएर छुटेपछि टक्क तिनीहरू चाहिँ जङ्गलमा गएर चाहिँ डुटमा भनौँ न खाली धन्द्रोतिर भनौँ न रुख चाहिँ रुखको टोड्का धन्द्रोमा पस्ने गर्थ्यो। अहिले रुखहरू चाहिँ सबै ढालेको छ, धन्द्रे रुखहरू जति नयाँ रुख चाहिँ वृक्षारोपण गरेको छ। त्यसले गर्दाखेरि दर्शक महानुभावहरू मौरी बिस्तारो मासिँदै जाँदैछ। विषादीको कारणले पनि, यो कारणले पनि हो है क्या। मेरो चाहिँ आफ्नो विचार है। हाम्रो तराई भेगमा चाहिँ, पहाडी भेगमा त अब तपाईँको ढुङ्गाको चेप्चा पर्खालमा बस्छ, यो कुरो एकदमै सही हो होइन। मलाई त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ दर्शक महानुभावहरू? यहाँनिर सेल यहाँ थियो अघि है, यहाँनिर सेल यहाँ पनि थियो, यसबाट पनि उ गरेको हो। तर यहाँ रानी चाहिँ मैले भेटाइनँ क्या, अर्को रानी, दुईवटा रानी छ कन्फर्मै हो। एउटा रानी मैले मिस्टेक गरेँ, केचमा हालेको हुन्थ्यो। यहाँ भिडियोमा देखाउने हुँदाखेरि चाहिँ अलिकति हो ठिक छ, केही पनि केही छैन, त्यही पनि म हेर्दैछु यहाँनिर। ओ यहाँ एउटा छ रानी, हेर्नुहोस् त यो है, हेर्नुहोस् एउटा रानी यहाँ छ, कुमारी रानी, यो एउटा हो, यहाँ छ एउटा है दर्शक त महानुभाव है त, यहाँ छ एउटा है, देख्नुभयो नि, यो एउटा यो हो कुमारी रानी एउटा यो हो। यता आयो, प्रत्यक्ष देखियो दर्शक महानुभाव। यो फ्रेममा छ एउटा, यहाँ हेर्नुहोस् त, यो हेर्नुहोस् न होइन, यो छ नि, यो देख्नुभयो नि, यो हो, यो है त एउटा यो हो। अब यता अलिक यसलाई म छुट्टै यसलाई चाहिँ राख्छु यहाँनिर क्लोज गरेर। भन्नुपर्दा त यहाँ रानी फेरि मिसिन्छ क्या, अर्कोमा पनि त पत्ता लगाउनु देखाउनु पऱ्यो नि त मैले होइन। दर्शक त महानुभावहरू त्यो पनि चेक गर्छु है त दर्शक त महानुभावहरू। तपाईँलाई अब यो फ्रेममा मैले छ रानी देखाएँ है। अब यता सरेको छ अघि एउटा कि कुन चाहिँ रानी हेल्दी छ हेर्नुलाई हो खासमा मैले चाहिँ है, कुन चाहिँ रानी हेल्दी छ त्यसलाई राख्ने भनेको। रानी चाहिँ दुईटा क्रिएट गरेछ, दुईटा उत्पादन गरेछ है दर्शक महानुभावहरू। यहाँ अझै एउटा सेल छ त्यहाँ बाँकी, त्यो सेललाई कोट्याउने हो भने पनि त्यहाँ अब कतिवटा चाहिँ यिनीहरूले अब भत्काएको छ, किनभने अब त्यो राम्रो मात्रै राख्छ नि तिनीहरूले पनि। अब यो मौरी चाहिँ मैले यो अर्थ छैन यो लाउनु पन्जा, योभन्दा अगाडि चाहिँ रिसा थियो होइन, एकदमै रिसा छुचा। अब चाहिँ म यो अर्थ छैन यो पन्जाको लाउनुको लागि, यिनीहरूले त्यति चिल्दैन क्या, चिले पनि एउटा दुईवटा चिल्छ त्यस, नत्र भने रानी नभएको घार चाहिँ खतरा हुन्छ क्या, यति छुचो हुन्छ कि यति छुचो हुन्छ जस्तो मानवहरू। यहाँनिर ड्रोन पनि छ ठिक्क, अब ड्रोन पनि छ यहाँनिर है, उत्पादन भइरहेछ। ड्रोनले पनि सही काम गर्छ, गर्नुपर्छ। खै त खै त मैले दर्शक त महानुभावहरू, क्यामेरा मेरो छोरो हो, यहाँ छोरोले यहाँ छ भने त्यो कि बा ड्रोन भाले मौरीसँग झुक्यो कि हो, सित्त परेको लामो हुन्छ होइन। अब चिन्नु चाहिँ चिन्छ मेरो छोरो, तर कन्फ्युजन हुनसक्छ। यहाँ हो भने यही त, यो हेर्नुहोस्, यो एउटा यो यहाँ हेर्नुहोस्, यहाँ देख्नुभयो हो, यो रानी हो, एउटा रानी यहाँ छ है त है, यो रानी एउटा हो। यो चाहिँ बिस्तारै हिँडिरहेछ, अहिलेको चाहिँ साह्रो छिटो हिँड्दै थियो, अलिकति फरक छ है दर्शक महानुभावहरू। हुनसक्छ यो मेटिङबाट आइसकेको हुनसक्छ। यहाँ देख्नुभयो नि, यो देख्नुभयो, यो हेर्नुहोस्, यो देख्नुभयो नि, यो चाहिँ अलिक स्लो छ, यसको हिँडाइ एकदम स्लो छ दर्शक महानुभावहरू, देख्नुभयो नि।
देख्नुभयो है, रानी दुईटा दुईटा फ्रेममा छ। अब यो फ्रेममा चाहिँ एउटा भने अब अर्को फ्रेमको चाहिँ अर्को फ्रेममा छ। अब म कन्फ्युज भएँ कुनलाई चाहिँ यहाँ केजभित्र हालौँ अर्को घरमा दिउँ भन्ने भयो क्या। यहाँ अलिकति यो हेर्नुहोस्, देख्नुहुँदैछ यो सायद यो चाहिँ म यहीँ छोडिदिन्छु, देखियो नि होइन। यहाँ यतातिर त हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो अलिकति हिँडाइ चाहिँ स्लो नै टाइपको छ है यसको, तर ओहो अन्डा पार्दैछ, यसले अन्डा पार्नु खोज्दैछ, अन्डा हो, अन्डा पार्दैछ। यहाँ देख्नुभयो नि होइन, यो हो क्या, यो यहाँ हेऱ्यो, यहाँ हेर्नुहोस् है त, यहाँ चाहिँ देख्नुभयो, यो देखियो नि होइन, यो हेर्नुहोस्, सानो छ एकदम, कुमारी रानी त हो। यहाँ चाहिँ यो हेर्नुहोस्, यो माथि माथिको नि यो यहाँ हेर्नुहोस् दर्शक त मानवहरू, यसले चाहिँ पहिला यहाँ हेर्नुहोस्, यो सेल छ नि, यो जुन चाहिँ हेर्नुहोस्, यसबाट हो कि उत्पादन गरेको। हेर्नुहोस्, यो म भाँचिदिन्छु अहिले, हेर्नुहोस्, यिनीहरूले आफै भाँच्नु भाँच्छ। हेर्नुहोस्, यो यताबाट यो दुईवटा है सेल, यिनीहरूले यो ठाउँबाट हो भनौँ न, यो क्विन सेलबाट चाहिँ निकालेको, उत्पादन गरेको यिनीहरूले। यहाँ अघि रानी त रानी यति सुल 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 हिँड्छ क्या यो कुमारी रानी चाहिँ नि, यस्तो सुपर फास्ट हिँड्छ कि है। अब यता सरेछ त्यो पक्रेर नि यता गर्ने भनेको सरिहालेछ, पक्रेर केजमा हालौँ भनेको त सरेछ है दर्शक त मानवहरू, ए सरेछ दर्शक त मानवहरू। यहाँ छ है एउटा, हेर्नुहोस्, यो चाहिँ एकदमै सिली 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 हिँड्छ यहाँ, हेर्नुहोस्, यो हेर्नुहोस्, यहाँ यो चाहिँ पक्रिन्छु म यसलाई, यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यहाँ एउटा हिँड्दैछ, धेरै देख्नु होइन, यसलाई चाहिँ म पक्रिन्छु है त। कालो छ, एकदम कालो छ यो चाहिँ, हेर्नुहोस्, यति छिटो हिँड्छ कि, यति छिटो हिँड्छ होइन। हेर्नुहोस्, यो हेर्नुहोस्, एकदमै कालो छ, कलर चाहिँ कालो छ, कालो चाहिँ कालो छ है कलर चाहिँ। यो रानी एक्सेस रानी हो, प्रेग्नेन्सी भएको छैन, केही छैन, त्यसले गर्दै सानो हुन्छ क्या, यो स्लिप्त परेको सानो हुन्छ। हेर्नुहोस् यहाँ यसलाई चाहिँ म देखिन्छ क्लियर, हेर्नुहोस् कुमारी रानी भने यस्तो हुन्छ, हेर्नुहोस् कुमारी रानी हेर्नुहोस् है। यहाँ म त भित्र अब भित्र लगाइदिन्छु है, ल भित्र लगाइदिएँ। अब म यसले भ्याउ पाएछ, अर्को घरमा म लगाउनेवाला छु है त दर्शक मानवहरू। एउटा यहाँ थुनेँ मैले भने, अब तपाईँलाई म देखाउँछु फेरि यो फ्रेममा मैले राखेको थिएँ है, अर्को तपाईँलाई देखाउँछु है त। यो फ्रेममा अर्को छ, तपाईँहरूलाई अब फेरि अब यसरी चाहिँ यहाँ मैले यो फ्रेममा थियो, सुलु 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 हिँड्छ, एउटादेखि अर्कोमा सरिहाल्छ, सायद अर्को फ्रेममा सर्यो कि। यो चाहिँ कन्फ्युजन हटाउनुको लागि चाहिँ दुईवटा रानी छ छैन डेफिनेट अब हुनको लागि भनौँ न होइन, यो काम गर्ने हामीले हो क्या, एउटा केजमा हाल्ने हो, खिचे खिचे ए यहाँ छ दर्शक मानवहरू, यहाँ हेर्नुहोस्, यो हेर्नुभयो नि, यो यहाँ यो चाहिँ अलिकति बिस्तारो हिँड्दैछ क्या यो देख्नुभयो नि, यो यहाँ यो चाहिँ कालो कलर त्यति छैन, खैरो खैरो छ, यो त कालो छ, यो चाहिँ हिँडाइ अलिक स्लो छ क्या यसको चाहिँ, यो त एकदम स्पिड थियो, देख्नुभयो नि। हेर्नुहोस् यो, हेर्नुहोस् हेर्नुहोस् माथि माथि गयो, हेर्नुहोस् यो हेर्नुहोस्, हेर्नुहोस् यो है, हेर्नुहोस् यहाँ चाहिँ एउटा त्यो भने अब यहाँ छ मैले पक्रेको, ए हेर्नुहोस् त्यो एउटा रानी, यहाँ एउटा रानी छ है त, यो भित्र एउटा रानी छ जस्तो त मानवहरू है त। अब ए हेर्नुहोस् यहाँभित्र छ एउटा रानी, यसलाई चाहिँ म काटिदिनु पर्यो। यहाँ एउटा सेल छ, अलग्गै निकाल्छु यसलाई चाहिँ है। यो बिचरा लगभग एडल्ट पनि भइसकेको छ यो त। अब एक दिन दुई दिनमा यो लगभग चाहिँ रानी निस्किन्छ होला सायद यसबाट, नभएको पनि निस्किन्छ, दुई दुई दिनमा निस्किन्छ यो, किनभने फ्लाई कालो छ, तर टुप्पोमा जब कालो हुन्छ नि दर्शक महानुभावहरू, जब टुप्पोमा कालो हुन्छ त्यो कालो चाहिँ भएपछि चाहिँ लगभग रानी निस्किनु आँटेको है भनेर जनाउँछ क्या। हेर्नुहोस् अब यो रानी नभएको घरमा चाहिँ यति इम्पोर्टेन्ट हो कि यो दर्शक महानुभावहरू है, यति इम्पोर्टेन्ट हो यो क्विन चाहिँ। तर अहिले हामीलाई चाहिँ काम छैन। यहाँनिर अर्को रानी फेरि भयो भने फेरि यिनीहरू फेरि लडाइँ गर्छ नि त, युद्ध गर्छ, जमघटो भने युद्ध पनि गर्छ, प्लस के हुन्छ भन्दाखेरि रणनीति अर्को अलिअलि भएको मौरी पनि फेरि छुट्टिने सम्भव हुन्छ, अनि मासिन्छ मौरीहरू, घट्छ भनौँ न, बिस्तारै बिस्तारै दुर्दशा छ। हेर्नुहोस् अर्को, हेर्नुहोस् क्विन सेल, हेर्नुहोस् टक्कै भित्र रानी, हेर्नुहोस् त्यसरी क्विन सेल यहाँ छ क्या यहाँ। तर यो चाहिँ त्यस्तो भरपर्दो क्विन सेल चाहिँ छैन है फेरि दर्शक मानवहरू, यो चाहिँ खासै भरपर्दो छैन, रानी चाहिँ छैन है फेरि निस्किहाल्यो भने पनि यो ड्यामेज पनि हुनसक्छ यस्तो हो है। यो क्विन कुनै बेला यस्तो पनि हुन्छ है, रानी बसेको हुन्छ, अर्को रानी पनि हुनसक्छ दर्शक मानवहरू है त। यो राम्रो एकदमै थरोले चेक गर्नुपर्छ हामीले है त, एकदमै थरोले चेक गर्नुपर्छ। एउटा घरमा दुईवटा दुईवटा रानी नहोस्, किन भन्दाखेरि टोकाटोक भएर मर्छ पनि एउटा कुरो, उनीहरू मर्छ पनि नमर्ने होइन, तर के हुन्छ भन्दाखेरि मौरी मतलब घट्छ क्या सङ्ख्या, घाट छुटेर गएपछि सङ्ख्या घट्छ। हेर्नुहोस् हामी बी किपरहरूले के के चाहिँ गर्नुपर्छ हेर्नुहोस्, के के गर्नुपर्छ हेर्नुहोस्, अनेक अनेक गर्नुपर्छ क्या ड्रामा। हेर्नुहोस् ड्रामाबाजी, यो घार के थियो, रानी बिन थियो। अब एउटा रानी यहाँ छ, अर्को रानी यहाँ छ, दुईटा दुईटा रानी छ। हेर्नुहोस् यो दुईटा पाल बाहिरबाट बसिरहेको छ, हेर्नुहोस् रानी, हेर्नुहोस् के अरे उयो रानी भन्नु रहेछ, मौरी बसिरहेको छ। हेर्नुहोस् त सत मानवहरू। अब यहाँ मह दल्नुपर्छ, मह दलेर टक्कै अर्को घरमा राखिदिने हो कुरो त्यसो है। फेरि राख्दा चाहिँ फेरि मह दल्नुपर्छ, त्यसपछि भित्रकोले मह खान्छ, बाहिरको मौरीले मह खान्छ, मह खा खा गर्छ, चटाचट गर्छ उनीहरूको सुट। त्यसपछि यसो सुट चुस्ने सुट चाहिँ के गर्छ, टच हुन्छ। टच भएपछि बिस्तारै बिस्तारै उनीहरू के हुन्छ, एक हुन्छ, एकीकृत हुन्छ। अहो यो साथी त हाम्रै रहेछ भन्ने हुन्छ। किन भन्दाखेरि फेरामेन भनेको यस्तो छुट्टो छुट्टो हुन्छ क्या रानीको, यति छिटो चिन्छ तर त मानवहरू यति छिटो चिन्छ कि अब यहाँ चाहिँ म चिनी चास्नी लगाइदिनेछु जस्तो त मानव, चिनी चास्नी यो फिडिङ गर्नुपर्छ हामीले है त, फिडिङ पनि गर्नु पर्यो, चिनी चास्नी पनि लाउनुपर्छ, चिनी चास्नी फिडिङ दिनुपर्छ हामीले, नत्र भने फेरि फस्टाउँदैन। फेरि जति चिनी चास्नी खुवाउनु भयो त्यति यिनीहरूले काम गर्छ, वर्क गर्छ क्या। यहाँ मैले अलरेडी चिनी चास्नी बनाएको छु है त। अब यो चाहिँ बितपाते मौरी भनौँ या एकदम टुरे घार, रानी बिन घार होइन, र बितपाते भइसकेको थियो लगभग, डालो अब 2 महिना आएर बसेको, एक मुठी चाहिँ थियो लगभग, खोलेर हेर्दा 2 मुठी थियो। अब रानी पनि थिएन, यसले गर्दाखेरि यो चाहिँ ढुक्का भयो। यो चाहिँ रानी यहाँ तयार भयो। धेरै पनि नदिने है, यो हामीले दिनु हुँदैन, एक दिन दुई दिनमा खाइसकोस् क्या।
धेरै लगाइदिएर फेरि त्यो ड्यामेज हुन्छ, बनाउँछ, कुहिन्छ, यिनीहरू उल्टो रोग लाग्छ है दर्शक महानुभावहरू। यहाँनिर यहाँ टिस्यु पेपर। अब यस्तै हो कार्यक्रम। अब यो चाहिँ म अर्कै उसमा लगाइदिन्छु। पहिला यहाँ म दल्छु, काम यो गर्नुपर्छ दर्शक महानुभावहरू। तर अर्को चाहिँ मेरो कति चाहिँ हेर्नुपर्छ पहिला है त दर्शक महानुभावहरू। खासै छैन मौरी त्यहाँनिर, एक मुठी दुई मुठी होला त्यसमा जम्मा। ओके दर्शक महानुभावहरू, आजको भिडियो कस्तो लाग्यो? मैले चाहिँ अब एउटा हामी चाहिँ बिकिपरहरूलाई अथवा होइन मौरी पालक कृषकहरूलाई चाहिँ एउटा चाहिँ टिप्स जस्तो हो, छोटो टिप्स अब अथवा एउटा चाहिँ नलेज। हामीले यसरी चाहिँ बितपाते भएको मौरी अथवा चाहिँ रानी बिन भएको मौरीलाई कसरी हामीले चाहिँ रानी दिन सकिन्छ होइन, अब क्रिएट गर्न सकिन्छ भने तपाईँलाई मैले भनिसकेँ। भिडियो धेरै लामो पनि हुन्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ मौरीको चाहिँ भनौँ न अब कस्तो हुन्छ भने युटन बिहाइभ अथवा एउटै साइजको चाहिँ मोडर्न हाइभ छ भने त सजिलो भयो। ठक्कै अर्को घरदेखि लिएर हामीले चाहिँ अन्डा भएको त्यसपछि 3 दिनसम्मको लार्भा ठक्क लगाइदियौँ भने कन्फर्मै हो, डेफिनेट होइन, अब चाहिँ हुन्छ रानी क्रिएट गर्छ। भएन भने फेरि अर्को दुई पटकसम्म ट्राई गर्नु पर्यो, त्यसरी दिने भएन भने फेरि अर्को घरबाट चाहिँ दिनु पर्यो। अनि बितपाते पुरै भएको छ भने फेरि हामीले चाहिँ अलिक टाढो लगेर हामीले चाहिँ टकटकाउनु पर्छ। बितपाते मौरीहरूलाई चाहिँ बितपाते मौरीलाई टकटकाउने, टकटकाएपछि त्यहाँदेखि एक्टिभ फुल नपार्ने, फुल नदिने नपार्ने चाहिँ मौरी चाहिँ अब उडेर आउँछ। फुल पार्दै गरेको पार्ने जुन चाहिँ हुन्छ नि त्यो मौरी चाहिँ बितपाते मौरी, त्यो चाहिँ यथा त्यही ठाउँमा बस्छ, धेर फ्लाइ गर्नु सक्दैन। त्यो गर्ने हामीले चाहिँ त्यसपछि हामीले चाहिँ अवश्य चाहिँ त्यसपछि त्यो काम गरियो भने अथवा चाहिँ होइन अब चाहिँ अर्को घरदेखि लिएर यसरी चाहिँ अन्डाहरू भएको त्यो 3 दिनसम्मको बच्चा दियौँ भने यसरी चाहिँ हेर्नुहोस्, यो चाहिँ उदाहरण हो, यो चाहिँ उदाहरण हो दर्शक महानुभावहरू। हामीले चाहिँ त्यसरी पनि हामीले चाहिँ मौरीहरूलाई बचाउन सकिन्छ। तपाईँहरूलाई मैले सपोज देखाइले, अगाडि देखाइले प्रत्यक्ष तपाईँहरूलाई मैले। दर्शक महानुभावहरू, तपाईँहरूले पनि यो कार्य गर्नुहोस्। रानीबिन भएको मौरीलाई अथवा बितपाते मौरीलाई यो खालको कार्य गर्नुभयो भने सफल हुन्छ भनौँ न। हामी चाहिँ अब चाहिँ बिकिपर भनौँ किसानहरूको लागि चाहिँ हामीले चाहिँ होइन अब चाहिँ मौरी पालकहरूको लागि चाहिँ यो चाहिँ एउटा चाहिँ टिप्स जस्तै हो हजुरहरूलाई होइन, एउटा चाहिँ जानकारी मैले जानेको नलेज तपाईँहरू समक्ष मैले सेयर गर्ने जमर्को गरेको हो। अब चाहिँ योभन्दा अगाडि मैले चाहिँ डालोमा राखेको थिएँ, यो चाहिँ बितपाते भइसकेको अथवा रानी बिहिन भएको मौरी भनौँ न, रानी बिहिन भएको मौरी एक दुई माना मौरी आएको, तर लास्टमा खोलेर हेर्दाखेरि 2 मुठी थियो है। त्यो मौरीलाई मैले चाहिँ अथवा रानी बिहिन भएको मौरी, फेरि त्यसमा पनि रानी बिहिन भएको मौरीलाई मैले यसरी चाहिँ संरक्षण गरेँ, बचाएँ दर्शक त महानुभावहरू। र तपाईँहरू पनि यो कार्य गर्नुहोस् भन्न चाहन्छु। र आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई दर्शक त महानुभावहरू? यदि मन पर्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुर सबैलाई मेरो अनुरोध छ। सबै मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ भने सबैलाई म अनुरोध गर्न चाहन्छु, विशेष चाहिँ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न, अन्तिममा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै हजुर समक्ष म बिदा हुन चाहन्छु। हजुर सबैलाई म पुनः एकपटक नमस्कार। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अन्तिममा स्वस्थ रहनुहोला। सबैजनालाई पुनः एकपटक नमस्कार। जय मौरी।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.